नभएको कारणले यो अनौपचारिक रूपमै कार्यक्रम अगाडि बढेको छ। र वास्तवमा के छ भने एउटा चलन चलेको छ, जहाँ जहाँ जुन कार्यक्रममा गए पनि भाषण गर्यो, कुन विषय हो, कहाँ हो, के हो, अनि चर्का भाषण गर्यो, संस्था राज्य अथवा अरू निकायप्रति उत्तरदायी भए नहुने अनि जाने। र आयोजक साथीहरूलाई यो मानेमा म बधाई र शुभकामना दिन चाहन्छु। तपाईँहरूले अनौपचारिक रूपमै भए पनि यो कार्यक्रम लिएर जानुभयो। अरू धेरै साथीहरूले यस्ता कार्यक्रमहरूबाट सिक्नु पर्नेछ र सबै उपस्थित सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, जय नेपाल। अत्यन्त पर्यटकीय दृष्टिकोणले, व्यावसायिक दृष्टिकोणले र मनोरञ्जनात्मक दृष्टिकोणले यो मध्यपुर ठिमीको वडा नम्बर 4, वडा नम्बर 5 राधे राधे क्षेत्र र अहिले पछिल्लो पटक अत्यन्तै आर्थिक क्रियाकलाप बढ्दो भक्तपुरकै आर्थिक केन्द्रको रूपमा विकसित भइरहेको यस ठाउँमा मनोरञ्जनका साधनहरू थिएन र पर्यटकहरूलाई आकर्षण गर्ने ठाउँ पनि थिएन। पर्यटक भन्नाले हामीले यसो सेतो कपाल भएका सेता मान्छेलाई मात्रै बुझ्छौँ र वास्तवमा पर्यटक भनेको आन्तरिक पर्यटकै हो र देशको आर्थिक वृद्धि आन्तरिक पर्यटकबाटै सम्भव छ। र हामीलाई विशेष गरी काठमाडौँ, भक्तपुर र ललितपुरका मान्छेलाई नेपाल भनेको त यही मात्रै हो भन्ने लागेको छ। संसारको अति सुन्दर ठाउँ, पर्यटकीय क्षेत्रमा अत्यन्तै सुन्दर ठाउँहरू छ। साहसिक पर्यटनीय क्षेत्रदेखि लिएर संसारका अग्ला हिम श्रृङ्खलादेखि लिएर मलाई यहाँ प्रवेश गर्ने बित्तिकै यो फिस टनेलभित्र छिर्दै गर्दा काहीँ कतै सिङ्गापुरभित्र छिरेको हो कि जस्तो लागेको छ, काहीँ कतै ब्याङ्ककको समुद्रभित्र छिरेको हो कि जस्तो लागेको छ। अब नजिकै हुँदै गर्दा त्यही मुम्बईको कुनै टनेलभित्र छिरेको अनुभूति भएको छ र धेरै टाढासम्म जान नसके पनि यो फिस टनेलभित्र छिरेर त्यसको अनुभूति गर्न सक्ने प्रयास तपाईँहरूले थाल्नु भएको छ। त्यसको लागि आयोजक साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ वरिपरिका साथीहरू, विशेष गरेर यहाँका टोलका साथीहरू, यो सुरुवातीदेखि नै के बन्न लाग्यो, कस्तो बन्न लाग्यो, के हुन लाग्यो, यहाँ हल्ला खल्ला भएर रातभरि सुत्न नपाइने हो कि भन्ने काहीँ पनि परेको मैले सुनेको छु। वास्तवमा साथीहरूले भन्नुभयो हाम्रो फिस टनेल भनेको अत्यन्त नयाँ जौरेखेलमा सुरु भइरहेको छ। यो राधे राधे क्षेत्रलाई एउटा आर्थिक केन्द्रको रूपमा विकास भइरहेको छ। यहाँ पर्यटक र मनोरञ्जनको साधन पनि नभएको ठाउँ छ। यहाँ एउटा सुरुवात गरौँ कस्तो देखिन्छ र भविष्यमा यो क्षेत्रलाई त्यही ढङ्गले विकास गर्न सकिन्छ कि भन्ने आयोजक साथीहरूको भनाइ थियो। म अब यस क्षेत्रकोबाट निर्वाचित प्रतिनिधि सभाको सदस्य पनि भएको, प्रतिनिधि सभाको सदस्य भन्नाले सबै यस क्षेत्रका मात्रै नेपालभरिका सबैको प्रतिनिधि पनि हो। त्यसकारणले विकास निर्माणको त प्रतिनिधि हो, पर्यटकीय, आर्थिक, सामाजिक, राजनैतिक यी सबै क्षेत्रको प्रतिनिधि भएकाले यी सबै क्षेत्रलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मूल्य मान्यता छ। पछिल्लो पटक कुनै ऐनहरू बनिरहेको परिस्थिति छैन र विशेष गरेर पर्यटन नै मुख्य आर्थिक आधार नेपालमा भइरहेको अवस्थामा यो जो जो साथीहरूले परिकल्पना गर्नुभयो र भक्तपुरमा पहिलो पटक यो फिस टनेल मार्फत साँच्चीकै समुद्रभित्र छिरेको अनुभूति भइरहेको छ र अत्यन्त नयाँ जातका माछाहरूको अवलोकन गर्न पाइने परिस्थिति छ। यसलाई अझ व्यवस्थित गरेर, अझ राम्रो गरेर, अझ यसलाई धेरै समयसम्म सञ्चालन गर्न सक्ने र कमसेकम पनि भक्तपुर क्षेत्रलाई र विशेष गरेर मध्यपुर महोत्सव सञ्चालन भइरहेको अवस्थामा छ। निकट भविष्यमै मध्यपुरका साथी जनप्रतिनिधिको भनाइअनुसार यो क्षेत्रमा यो राधे राधे महोत्सव पनि दसैँतिर गर्ने भन्ने साथीहरूको कुरा अगाडि बढिरहेको छ। त्यसकारण मैले पटक पटक भन्दै गरेको छु, मध्यपुर ठिमीलाई आर्थिक रूपमा अगाडि बढाउन तीनटा क्षेत्र विभाजन गर्नुपर्ने हुन्छ। यो क्षेत्रलाई आर्थिक केन्द्रको रूपमा मध्यपुर ठिमी जो 5 6 7 4 5 6 7 8 6 9 लाई पुरानो कला सांस्कृतिक क्षेत्रको रूपमा र सानो ठिमी क्षेत्रलाई शैक्षिक केन्द्रको रूपमा विकास गर्न सक्यौँ भने मध्यपुर साँच्चीकै नेपाल अधिराज्यमा हामी मध्यपुर प्रवेश गर्दै गर्दा हिजो हामी ठिमी भन्थ्यौँ, सानो ठिमी भन्थ्यौँ, चपाचो भन्थ्यौँ, बोडे नगदेश भन्छौँ र समग्र मध्यपुरको आर्थिक क्षेत्रले फड्को मार्ने मैले विश्वास लिएको छु। र यो आयोजक साथीहरूलाई मध्यपुर मध्यपुरको वडा नम्बर 5 छनौट गर्नुभयो र मध्यपुर पछिल्लो पटक पर्यटकीय हिसाबले पर्यटनको क्षेत्रमा अगाडि बढिरहेको छ। यसले पक्कै पनि यस क्षेत्रलाई या सबै क्षेत्रलाई समेट्ने विश्वासका साथ आयोजक साथीहरूलाई तपाईँहरूको महोत्सव सफलताको शुभकामना दिन चाहन्छु। महोत्सव, मेला महोत्सव भन्ने बित्तिकै डान्स र दोहोरी आज ज्योति मगर मात्रै सम्झिने परम्परा छ। वास्तवमा त्योभन्दा एक कदम अगाडि बढेर तपाईँहरूले साँच्चीकै यो के फिस टनेल मार्फत अरू यो सुनामी के हो त्यो भाइरल पिङ पनि अझ पहिलोपटक यहाँ प्रदर्शन र खेल्ने मौका प्रदान गर्नुभएको छ। अरू यस्तै यस्तै नयाँ र नौला खालका अनुभूतिहरू हाम्रा बच्चाहरूलाई मनोरञ्जन गर्ने स्थान पनि अभाव भइरहेको अवस्थामा हामीले विशेष गरेर इन्द्रजी मार्फत यो क्षेत्रमा कम्युनिटी जग्गा विकास एकीकरण भित्र यस्ता मनोरञ्जनका क्षेत्रहरूलाई पनि निर्धारण गर्नलाई हामीले मध्यपुर नगरपालिकासँग सरसल्लाह गरेका छौँ। खुल्ला क्षेत्र छ, खेलकुदका लागि आवश्यक ठाउँहरू छ र मनोरञ्जनात्मक क्षेत्रहरू पनि निर्धारण गर्नुपर्छ भन्ने मेरो मान्यता छ। हामी सबै मिलेर यस क्षेत्रलाई उत्कृष्ट पर्यटकीय क्षेत्र बनाऊ र आज त्यही गन्तव्यको रूपमा यो फिस टनेलको उद्घाटन गर्ने अवसर दिनुभयो र म सम्पूर्ण यस क्षेत्रका साथीहरूलाई यो अवलोकन गरिदिन र बच्चाहरूलाई विशेष गरेर साँच्चीकै समुद्रभित्र टनेल भनेको टनेलको अनुभूति भइरहेको छ। टनेलको अनुभूति दिनको लागि सबैलाई म हार्दिक हार्दिक निमन्त्रणा, आयोजकको तर्फबाट हार्दिक हार्दिक निमन्त्रणा गर्दै पुनः एकपटक यो फिस टनेल मेलाको सफलताको शुभकामना दिँदै सबै साथीहरूलाई विशेष गरेर पत्रकार साथीहरू जो तपाईँहरूले पनि अनुभूति गरेर जो विदेशमा पुग्नुभयो उहाँलाई त थाहा छ, जो विदेश पुग्नु भएको छैन र टनेलको अनुभूति हामीले यहीँबाट प्राप्त गर्ने अवसर प्रदान गर्नुभयो, यसलाई राम्रैसँग कभर गरिदिनु हुनेछ भन्ने विश्वासका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँदै आयोजक साथीहरूलाई यो मेलाको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।